काठमाडौँ सहरलाई चटक्कै बिर्सेर गुल्मीमा फर्केर रुमाकान्त दाईले यसरी प्याज खेती व्यवसाय गर्नुभएको छ। सुरुमा प्याज खेती गर्दा समाजले उहाँलाई पागल भन्यो, अहिले पागलहरू भन्नेहरू नै अचम्म परेका छन्। अहिले गुल्मी जिल्लाकै सबभन्दा प्याज व्यवसायमा सफल किसान पनि बन्नुभएको छ। आउनु सफल किसानसँग छोटो कुराकानी गरौँ। दाई नमस्ते, हजुरको छोटो परिचय हजुरबाट पनि।
हजुर नमस्कार। म रोमाकान्त भण्डारी।
रुमाकान्त भण्डारी होइन,
हजुर, यो इस्मा गाउँपालिका 84।
वार्ड नम्बर 6 84मा छौँ यति बेला हामी। जस्तो प्याज खेती गर्न लागेको कति भयो नि, हामीले धेरै देख्यौँ, यो कति क्षेत्रफलमा छ प्याज खेती चाहिँ?
यो चाहिँ धेरै भएको छैन। पोहोर चाहिँ मैले परीक्षणको लागि 5 रोपनी जतिमा गरेको थिएँ र अहिले चाहिँ यो 20 रोपनीमा छ।
ए हजुर, अहिले 20 रोपनीमा भनेपछि पोहोर सफल हुनुभयो यस खेतीबाट, त्यसपछि ह्वात्तै बढाइदिनु भयो कि कसो है?
हजुर हजुर हजुर, त्यही नै हो।
भनेपछि प्याज खेती व्यवसाय राम्रो रहेछ क्यारे।
राम्रो छ, यसबाट उत्पादन पनि ठिकै राम्रै भएको हो पोहोर।
हजुर हजुर हजुर
र गाउँमा बसेका बेरोजगार दिदीबहिनीहरूलाई रोजगार पनि भएको छ, यसबाट रोजगार पनि भएको छ।
हजुर। ए रोजगार पनि दिनुभएको छ।
मैले चाहिँ मङ्सिरदेखि लिएर अहिलेसम्म तपाईँको 300 जनालाई यो प्याज खेतीमा मैले आजसम्म रोजगारी।
300 जनालाई रोजगार पनि दिनुभएछ। तपाईँले त सहरलाई छोडेर अब गाउँमै फर्किनुपर्छ भनेर आउनुभएको अरे हो, काठमाडौँ सहर।
हजुर हो हजुर, यस्तो हो। अब काठमाडौँमा मेरो फर्म पनि छ, लिजमा छ।
हजुर।
अब यो बुवाको पैतृक सम्पत्ति हो।
ए हजुर।
अब बुवा बितिसकेपछि अब हामी बाहिर बाहिर तिनी भाइ बाहिर बाहिर थियौँ होइन। त्यसपछि पैतृक सम्पत्ति लावारिस भयो। काठमाडौँको किर्तिपुरमा मैले 1,20,000 तिरेर
खेती गर्ने
किसानी काम गर्ने, कुखुरा पाल्ने, तरकारी खेती गर्ने, टमाटर खेती। यहाँ यो हिउँदभरि खाली
खाली, पैतृक सम्पत्ति चाहिँ खाली।
खाली, बाख्रा चर्ने, गाई चर्ने, त्यहाँ र यो भएन, फर्कनु पर्छ गाउँमा भनेर पोहोर साल म फर्केर यहाँ आएर गरेको।
फर्किनु भयो होइन, फ्यामिली चाहिँ उतै हुनुहुन्छ।
हजुर, सबै उतै म चाहिँ।
यत्रो काम एक्लै गर्नुहुन्छ, एक्लै खट्नुहुन्छ, तपाईँ बिहान यहीँ आएको देखिन्छ, बेलुकासम्म हुनुहुन्छ।
हजुर, अब लेबरहरू पाइन्छन् होइन, म दिनभरि उनीहरूसित काम गर्छु, बिहान बेलुकी पकाउँछु, खान्छु। अब म यसैमा खुस छु, खुसी छु,
खुसी हुनुहुन्छ, कृषिमा आनन्द छ त साँच्चीकै कृषि पेसामा?
आनन्दै छ। हजुर, आनन्द त छ, तर यसमा अब यस्तो सपोर्ट छैन कुनै।
तर पछिल्लो समयमा कस्तो सपोर्ट छैन
अब गाउँपालिकाबाट, ज्ञान केन्द्रबाट होइन, सरकारको तर्फबाट केही छैन।
होइन? सरकारलाई अहिले त किसानका लागि त सरकारको धेरै सपोर्ट छ भन्नुहुन्छ त केही किसानहरू।
त्यो त झोले किसानहरूलाई हो नि।
ए कस्तो फेरि झोले किसान?
झोले किसान भनेको अब जस्तै एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू जो झोलामा कागजहरू बोकेर ओरेर गाउँपालिकाकोमा धाउने, ज्ञान केन्द्रमा धाउने होइन, त्यसपछि एउटा परदेशतिर धाउने।
ए
अब हामीलाई त यहाँ 24 घन्टा यहीँ फुर्सद हुँदैन, कहाँ के सूचना निक्लेको छ, कहाँ के कार्यक्रम छ थाहा हुँदैन होइन।
खासमा वास्तविक किसानलाई चाहिँ थाहा छैन, किनकि किसान पुरै काममा तल्लीन हुन्छ होइन, कहाँ के भइरहेको छ थाहा छैन।
वास्तविक किसानलाई त पाउँदैन नि। हजुर,
जस्तो पार्टीका आफ्ना मान्छे झोलेहरूले भन्नुभयो क्यारे होइन, उहाँहरूले चाहिँ आफ्ना उहाँहरूले चाहिँ पाउनुहुन्छ।
झोले उहाँहरूले पाउँछन्।
वास्तविक किसान साँच्चीकै पीडामा हो त?
पीडामा नभए पोहोर साल परीक्षणको लागि ज्ञान केन्द्रले मलाई 1 लाख बेर्ना उपलब्ध गराएको थियो।
ए हजुर।
त्यसपछि अब आएर परीक्षण पनि गर्यो, सफल भनेर ज्ञान केन्द्रले पोहोर साल घोषणा गरेको।
के माग गर्नुहुन्छ त तपाईँले सरकारप्रति चाहिँ?
के गर्ने, अरू अरू किसानहरूलाई, अब व्यावसायिक किसानहरूलाई सरकारले जे अरूलाई दिन्छ त्यही नै हो, त्योभन्दा ठुलो त केही होइन होइन। अब जस्तो यो प्याजको लागि अर्ग्यानिक खेती हो यो, यसको लागि अत्याधिक कम्पोस्ट मल चाहिन्छ।
अर्ग्यानिक।
कम्पोस्ट मल केही 50%मा उपलब्ध गराइदिए पनि किसानलाई राहतै हुन्थ्यो।
हजुर।
बिउ तपाईँको 50%मा उपलब्ध गराइदिए पनि राहतै हुन्थ्यो। त्यो 100% दिनु पर्दैन कि किसानहरूलाई, गर्ने किसानहरूलाई सरकारले चाह्यो भने थोरै सहयोग गरे पनि उसलाई केही नै राहत, ठुलो ठुलो राहत मिल्छ, थोरै सहयोगले पनि ठुलो राहत मिल्छ।
राहत मिल्छ, ठुलो राहत मिल्छ, थोरै सहयोग दिए पनि। हजुर।
र त्यसो गर्दाखेरि सिँचाइको लागि पाइपहरू भयो होइन, मोटरहरू भयो, मलको व्यवस्था हो, औषधिहरूको व्यवस्था
यो कुरो चाहिँ सरकारले छिटोभन्दा छिटो सुन्नु पर्यो, किसानको समस्या सरकारले सुन्नु पर्यो होइन?
सुन्नु पर्यो। सरकारले सुन्दैन, किसानलाई हुने पनि केही छैन, हेर्न पर्ने हो।
मेन भनेको किसानलाई हेर्नुपर्छ होइन, सबभन्दा ठुलो भनेको किसान हो।
तर त्यो परिस्थितिमा सरकार छैन, अहिले छैन।
छैन, तर हुनु पर्यो, फिल्डमा आउनु पर्यो, हेर्नु पर्यो।
हुन त पर्यो। अब पोहोर साल तपाईँको उसैले सिकाएको मलाई, ज्ञान केन्द्रले नै प्याज खेती राम्रो हुने रहेछ भनेर उसैले सिकाएको, यहाँ कसैले गरेको थिएन होइन।
हजुर।
ज्ञान केन्द्रको सल्लाह सुझाव अनुसार पहिलो पटक गरेको मैले।
हजुर।
यहाँ सफल भयो भनेपछि दोस्रो पटकको लागि केही गर्नुपर्ने हो कि होइन ज्ञान केन्द्रले?
हो, आउनु पर्यो, हेर्नु पर्यो होइन। यो कुरो पक्कै पनि सरकारले सुन्नु नै छ र उहाँको गुनासो मात्रै नभएर धेरै किसानको गुनासो, तपाईँको मात्रै होइन यो गुनासो।
र सबैको गुनासो त्यही हो। अब पोहोर चाहिँ अलिअलि दिए चाहिँ गऱ्यो होइन, बिरुवा उत्पादन गऱ्यो, अब अहिले चाहिँ अरू अरूलाई चाहिँ दियो होइन। जसको आफ्नो मान्छे छ त्यसैले दिनु पऱ्यो, आफ्नो मान्छे नभएको त पाउनु पऱ्यो।
पावर पाउन्समा कदापि चल्नु भएन।
हजुर
जस्तो अब प्याज खेती गर्दै गरिराख्नु भएको छ होइन, अब बजारलाई भुलेर आउनुभएको छ, अब फेरि होइन म त फेरि उतैतिर जाम जस्तो त लाग्दैन कतै?
नै मलाई यहाँ आनन्द छ। बजारको व्यवस्था छैन भन्छन् यहाँ मान्छेले होइन। पोहोर 50 क्विन्टल प्याज एक हप्तामा बेचेर भ्याएको, एक हप्तामा।
एक हप्तामा 50 क्विन्टल है
अहिले तपाईँको 20 रोपनीमा 100 क्विन्टलको हाराहारीमा प्याजको टार्गेट हो,
छ, दोब्बर, एक वर्षमै दोब्बर।
दोब्बर हो। त्यसो गर्दाखेरिमा अब यो चाहिँ टाढा लान पनि पर्दैन, सदरमुकाम तमघासमै खपत हुन्छ।
तमघासमा नबिक्ला भन्नु छैन, होइन, कुहिएला भन्नु छैन,
छैन छैन, होलसेलमा बेच्ने हो, कोहीलाई भन्नु छैन। अब ग्राहक खोज्न जान पर्दैन,
गरा खोल्न पनि जान पर्दैन, जम्मा कुरो आफूले मिहिनेत गर्नु पर्यो।
मेहनत गर्नु पऱ्यो। प्याकिङ गरेर बुटवलबाट मन्डीबाट आउने भाउमा प्लस 100 रुपियाँ जोडेर तमघासको व्यापारीहरूले दिन्छन्।
अर्ग्यानिक पनि खान पाए है
अर्ग्यानिक पनि खान पाए। अब व्यापारको लागि कोही नै समस्या छैन।
छैन। जस्तो यहाँ प्याजको फेरि साइड साइडमा तपाईँले मकै रोप्नु भएको छ, कोही त्यहीँ काउली रोप्नु भएको छ,
हजुर, यो घुम्ते बाली, घुम्ते बाली अब प्याजबाट मात्रै अब सहयोग त कसैसँगबाट छैन।
घुम्ते बाली है छैन।
यो सबै मैले अब मजदुर लगाएर गर्ने हो होइन, उही उठाउने उही पोख्ने भन्छन् नि। त्यसपछि एउटा यसो मिसाएपछि थोरथोरै भए पनि केही बचत हुन्छ कि भन्ने उद्देश्यले मैले त्यो अहिले यो पनि टराइमै छ, हुन्छ कि हुँदैन परीक्षण।
ट्राईमै छैन। परीक्षणकालमा पहिलोपटक परीक्षण गर्नुभयो, प्याजबाट सक्सेस हुनुभयो होइन त?
हजुर हजुर, अहिले दोस्रो पटक कसैमा मकै हालेको छु, कसैमा मैले काउली हालेको छु, कसैमा मैले उसमा मुला लगाउँदैछु।
तपाईँ फेरि सहरबाट? हजुर। ए मुला बिचबिचमा
अहिलेको सिजनमा बिचबिचमा मुला लगाउँदैछु होइन। अब यो तपाईँको वैशाख जेठमा त मुला राम्रो हुन्छ होइन।
तयार हुन्छ,
अलिअलि मुलाबाट पनि आउँछ। मजदुर यो खेताराहरूको पैसा थोरथोरै आयो भने पनि केही राहत त हुन्छ नि भनेर मैले चाहिँ यो चाहिँ गरिरहेको छु।
राहत हुन्छ। जस्तो अब कतिपय युवाहरू गाउँमा केही छैन, केही गर्न सकिन्न भनेर सहर पस्नुहुन्छ, विदेश जानुहुन्छ होइन, र तपाईँ फेरि गाउँमा सम्भावना देखेर आउनुभयो, के भन्नुहुन्छ त नि अहिलेका युवाहरूलाई?
होइन, युवाहरू म जस्ता युवाहरू धेरै छन्, काठमाडौँबाट आएका, बुटवलबाट आएका।
हजुर।
भाइले पनि गरेको छ है, उसले ब्याचलर पास गरेको छ, ब्याचलर पास गरेको छ, सँगै छौँ।
ब्याचलर पास गरेर आउनु भएको छ सँगै
अब यहीँ अगाडिपट्टि गरिरहेको छ उसले पनि, उसलाई म सिकाउँदैछु, थोरै गरेको छ अहिले।
गर्नुभएको छ। अहिले हामी पुग्छौँ त्यहाँ।
तपाईँले पनि गएर हेर्नु होला होइन। अब उसले पनि गर्नुपर्छ, यो अरूका गाई बाख्रा चरिराख्नुभन्दा पैतृक सम्पत्तिमा जागिर गरेर के पाउने, 35, 40, 50 हजार होइन, त्योभन्दा माथि त अहिले छैन नेपाल सरकारको तनखा।
35-40। छैन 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 छैन।
अब सामान्य तनखा त्यही नै हो। त्यसो गर्दाखेरिमा त्यसैमा कोठा किरायतिर, केटाकेटीको फिसतिर होइन, यताउता उही बराबर हो।
बराबर।
अब यसमा के हुन्छ भन्दा आफ्नो पैतृक सम्पत्तिमा बिन्दास रहन्छ मान्छे, 24 घन्टा बिजी रहन्छ, आनन्द आउँछ, अर्ग्यानिक खाना पाइन्छ,
अर्ग्यानिक खाना पाउँछ। भनेपछि जागिर भन्दा पनि व्यवसाय राम्रो रहेछ कमाउनका लागि पनि है, शरीरलाई एक्सर्साइज पनि भयो होइन, किसानबाट धेरै फाइदा छन्, किसान हुनुको फाइदा धेरै छन् होइन।
धेरै राम्रो, धेरै धेरै राम्रो, एक्सर्साइज पनि भयो, धेरै छन्। अब यो प्याज खेतीको सँगसँगै तपाईँको गाईबस्तुहरू एक दुईवटा पाल्ने, कुखुराहरू थोरथोरै पाल्ने होइन, उता दुधबाट हुन्छ, उता बाख्रा पालियो भने मासुबाट हुन्छ होइन, दुई चारवटा खसी बोका बेच्यो भने सालभरि मासु खाएको पैसा कभर हुन्छ होइन, दुध किन्न परेन, घिउ किन्न परेन, केटाकेटीहरू पनि अब अर्ग्यानिक खाने भए उही हिसाबको राम्रो हुने भयो होइन, खुल्ला वातावरण राम्रो छ।
हजुर हजुर।
तर यहाँ अब मान्छेले गर्न चाहँदैन, अब सहयोग सपोर्ट छैन।
चाहँदैनन्, सहयोग सपोर्ट छैन।
त्यसो गर्दाखेरि युवाहरू अब बाध्यताले।
तपाईँले चाहिँ यसरी प्याज खेती गर्दै राख्दा यो चौरासीमा यो समाजले के भन्छ, हेर्ने नजर कस्तो छ समाजको चाहिँ?
पोहोर साल त मलाई यो अब काठमाडौँबाट आयो, यो पागल भएर आएको भन्थे, मलाई पागल घोषणा गर्नु,
ए पागल पनि बनाइयो आएर यसरी कृषि गर्दा तपाईँलाई पागल बनाइयो।
पागल बनाइयो। अब यो एकजना साथीले मलाई के भन्यो भन्दाखेरिमा, उही 2 क्लास पास गरेर 2मा पास भएर 1मा आएँ भने जस्तै कि
हजुर हजुर।
भन्न खोजेको सहर गएको मान्छे फेरि गाउँ फर्क्यो।
काठमाडौँबाट गाउँ फर्क्यो भनेको 2मा पास भएर 1मा गएँ भन्ने यस्तो कुरो एकजना साथीले गर्यो।
ल है। माथि बढ्नु पर्ने फेरि तल झऱ्यो भन्न खोजेको होला।
तल झऱ्यो भनेर त्यो व्यङ्ग्यात्मक
व्यङ्ग्यात्मक।
तरिकाले उसले भनेको, तल ठिकै छ त नि भने मैले होइन। त्यसपछि प्याज खेती सफल भइसकेपछि अब सबै अब मिडिया पनि आउनुभयो, हेर्नुभयो, ज्ञान केन्द्रतिरबाट पनि आएर निरीक्षण भयो होइन, सफल भनेर घोषणा भएको थियो।
आउनुहुन्छ अहिले हेर्न पनि धेरै आउनुहुन्छ होइन, बुझ्नुहुन्छ। सफल किसानमा तपाईँ घोषणा पनि हुनु, तपाईँ चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ फेरि आफ्नो कामप्रति?
नै म त सन्तुष्टि छु, किन भन्दाखेरि मैले अब 9-10 वर्षसम्म यो पेसा काठमाडौँ किर्तिपुरमा गरेको हो होइन। अब उहाँ किराया तिरेर गर्नभन्दा यहाँ किराया तिर्न परेन, यसमा म धेरै सन्तुष्ट छु।
जस्तो यो प्याज खेतीलाई सताउने चाहिँ केले यो प्याज बिगार्ने रोग आउने कस्तो कस्तो रोगले सताउँछ प्याज?
यो चाहिँ तपाईँको प्याज खेती यो पोहोर मैले माघमा सुरु गरेको, लगाएको बेर्ना होइन। अहिले परीक्षणको लागि मैले मङ्सिरमै लगाएँ।
हजुर।
मङ्सिरमा लगाउँदाखेरिमा तपाईँको चिसोको कारणले यो भएन, 9 डिग्री तापक्रमभन्दा तल प्याजको बोटला वृद्धि दर हुने हुन्छ।
भएन।
त्यसो गर्दाखेरि अब अहिले चाहिँ पछि लगाएको चाहिँ राम्रो छ, चाहिँ 50% मरेर अलिक पातलो भयो। अब थाहा भयो कि अब माघ महिनामै यहाँ प्याज सफल हुने रहेछ भन्ने कुरो 100% थाहा भयो।
थाहा भयो होइन, गर्दै जाँदा सिकिँदै पनि गइँदो रहेछ होइन।
सिकिँदै पनि गइन्छ। फेरि अब यो अहिले दोस्रो साल हो मेरो होइन। अब सरकारी निकायबाट कोही तालिम छैन, केही छैन होइन। बिउ बिजन पनि अब राम्रो क्वालिटीको पाउँदैन। यो रुकुमबाट ल्याएको भएर होला हेर्नुहोस्, यो 553 इन्डियन भन्ने बिउ पनि छ अहिले मेरो, त्यो चाहिँ 100% फुल्ने, गानो पनि राम्रो नलाग्ने, यो हावापानीमा त्यो सुट गरेन।
हजुर।
यो रुकुमको प्याज चाहिँ यहाँ सक्सेस छ।
यो रुकुमको प्याज है, रुकुमको प्याज, नेपाली प्याज।
रुकुमको नेपाली प्याज हो यो। हजुर।
अहिले चाहिँ गुल्मी प्याज खेती चाहिँ गुल्मीमा कति हुनुहुन्छ नि तपाईँ जस्ता किसान,
अब गुल्मीमा म मात्र नै हो।
प्याज खेती गर्ने किसान है?
हजुर, ठुलो किसान छैन यहाँ कोही पनि नै।
हजुर।
एकाध रोपनीमा कता कति साथीहरूले गर्थे पहिला होइन, व्यावसायिक रूपमा छैन कोही पनि नै, म मात्रै एक्लै हो।
तपाईँ एक्लै हुनु होइन, जस प्याजबाट राम्रो छ,
हजुर, राम्रो छ, प्याजबाट राम्रो छ। फेरि यो गाउँमा भएका दिदीबहिनीहरूलाई, बेरोजगारी दिदीबहिनीहरूलाई यो चिसोको मौसममा काम पनि नहुने, प्याजको काम त्यति भारी पनि होइन, झार टिप्ने, त्यहाँदेखि प्याजहरू खन्ने ओर्ने होइन, भाँच्ने, हल्का काम हुन्छ।
रोजगार पनि दिनुभयो। हजुर।
रोजगार चाहिँ दिदीबहिनीहरूलाई मजाले चलेको छ।
हस् त, समग्रलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।